दर्शक महानुभावहरू, यो दोस्रो भाग हो। म दोस्रो भागमा अब फेरि प्रेम दाईसँग आउँछु।
त्यही
प्रेम दाई, परिवर्तन पछिको गीत सङ्गीतको जुन अलिकति हुन्छ नि, गीतमा त मायाप्रति बिनाका गीतहरू हुँदैनन्, तर अहिलेको परिस्थिति, अहिले कतिपय कलाकारहरूलाई थ्रेट छ, अबदेखि मायाप्रतिका गीत नगाऊ, अबदेखि स्टेजमा उत्रिने हो भने खबरदार जनताका जनवादी गीतहरू गाउनुपर्छ भनेर प्रेस गरेका कुराहरू पनि छन्।
हुँदैन।
तपाईँले त्यस विषयमा केही सुन्नु भएको छ अथवा तपाईँले कस्तो प्रतिक्रिया पाउनु भएको छ?
होइन, मैले अहिले तपाईँले भनेर मैले धेरै कुरा सुनेँ होइन। म वास्तवमा त्यो कुराहरू चाहिँ मैले त्यति धेरै सुनेको छैन। तर माया मैले एउटा कुरा म क्लियर, मेरो विचारको कुरा एउटा क्लियर गर्न के चाहन्छु भने, माया प्रीतिको संसारमा माया प्रीतिको गीत नभएको गीतै हुँदैन।
गीत गाइन्छ हरेक देशमा,
किनभने अरू जनवादी गीत गाउँदा पनि, जे गीत गाउँदा पनि किनभने त्यो मायै गाँसिएको हुन्छ। किन भन्दा उठ दिदी बहिनी, उठ दाजुभाइ भनेर भन्दा पनि त्यो एउटा त्यो गाउने गायकले माया व्यक्त गरेको छ कि तिमी दुःख पायौ, तिमी यता गयौ, तिमी थिचोमिचोमा पऱ्यौ भनेर उसले आखिरीमा उसले चाहिने भनेको भन्न खोजे
उठ भनेर आएको
छ नि, चेलीबेटी विभेद विकरको गीतहरू छ, माइत घर जाँदा छ नि।
होइन, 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 मैले भनेको भन्न खोजेको त माया त्यसमा पनि छ नि।
छ।
तर प्रत्येक कुरामा माया कसम थरी थरीको हुन्छ। एउटा कथा भने एउटा अनैतिक किसिमको मायाको हिसाबले गाउनु त्यो अलिक भल्गर होला, त्यो छुट्टै कुरा हो। तर माया एकदम नैतिक हिसाबले माया गर्दा आमालाई पनि गरिन्छ, बुवालाई गरिन्छ, दाजुभाइ दिदीबहिनी इष्टमित्रलाई गरिन्छ, जनताहरूलाई नेताहरूले त्यही किसिमले गरेका हुन्छन्। तर माया प्रत्येक गायकमा गाएको गीतमा एउटा न एउटा कोणमा मायाकै कारणले गरिएको हुन्छ। खालि एउटा केटीलाई मात्रै आऊ नानी तिमी हामी घुम्न जाउँ भन्ने मात्रै गीत होइन नि, गीत त विभिन्न थरीका छन्। त्यस कारण चाहिँ मैले अहिलेको यो कन्ट्रोभर्सी कुराहरू विषयमा बोल्नुभन्दा पनि मायाप्रति सबै जोडिएको हुन्छ र वास्तविक तथ्य के रहेछ त भनेर भन्दाखेरि चाहिँ अहिले म नेपाल गएपछि पनि थाहा पाउँछु होइन।
बुझेर।
अनि अर्को पटक आउँदा म भाइसँग बसेर अनि साथीहरूलाई पनि म यस्तो रहेछ भनेर पनि भनौँला। दाइले धेरै कुरा दाइले भन्नुभयो, मभन्दा ज्ञाता दाइ हुनुहुन्छ, भाइ पनि उत्तिकै सरहको हामी सरहकै कलाकार हो। त्यस कारण चाहिँ नि यी विषयहरूमा चाहिँ नि कन्ट्रोभर्सियल बन्नुभन्दा हामीले उहाँहरूसँग पनि कोअलिसन गरेर उहाँहरूले हामीसँग कोअलिसन गरेर कार्यक्रम गरेर गयो भने हामी एउटा नेपाली सङ्गीतलाई बढाउनुपर्छ मेरो भनाइ।
अनि कुमार दाई, जस्तो पहिला पहिला तपाईँहरू स्टेज सोमा एकदमै बढी हिँड्नुहुन्थ्यो, एकदमै गीत गाइन्थ्यो, अहिले दाईहरूको सोमा एकदम कमी भइरहेछ, त्यो कारण के हो दाई?
अहिले खास गरी भाइ यसमा चाहिँ अब के भने अब सेक्युरिटी प्रब्लम भन्नु पऱ्यो। जहाँ पनि हामीले प्रोग्रामहरू गर्नु त गऱ्यौँ नि, शिखर साँझै मेचीदेखि महाकाली गऱ्यौँ, आफ्नो कोहीले के गीत गाउँथे कहिले के गर्यो, त्यो त आफ्नो आफ्नो कलाकार हँसाउने कलाकारले हँसाउने किसिमले व्यवहार गर्यो, कोही आफ्नो पेथेटिक गीत गाउनेहरूले पेथेटिक गीत गर्यो, त्यसलाई हामीले केही भन्नु मिलेन भने नि, किनकि कलाकार विभिन्न किसिमबाट उठेका छौँ। अब आएर यहाँ अहिले चाहिँ आएर के भने तपाईँको खोइ के भयो, कुनै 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 यसो स्कुल कार्यक्रम हुन्छ, ठुलो कार्यक्रम हुँदैन। अब बाँकी ठुलो कार्यक्रम गर्ने भने हाम्रो सभागृह हो बानेश्वरको, त्यो सभागृह नै संसद भवनमा परिणत भइसक्यो होइन।
अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र।
अब त्यहाँबाट गएर एकाडेमीमा प्रोग्राम गर्नुहोस्, पैसा 80,000 तिर्नुहोस्, 80,000 रुपियाँ एकाडेमीमा तिरेर कलाकारले के खाने, बाजावालालाई के दिने, हल भाडा के तिर्ने, त्यसो पनि गइसक्यो हेर्नुहोस्। त त्यस कारणले अहिले कुरो मैले कता कता के गरौँ, अब मान्छे आज हरेक दिन आजभन्दा भोलि प्रगति, भोलिभन्दा पर्सि प्रगति गर्दै जानुपर्छ। भोलि माओवादी नै आओस् चाहे अरू जुनसुकै पार्टी आओस्, प्रगति त प्रगति गर्नु पऱ्यो नि त। प्रगति नगरेर त्यही भएको घर ऊ पनि गइसक्यो। त्यो एकाडेमी हलमा तपाईँको कमसेकम 2 लाख नभए त अब एडभर्टाइज गर्नै पऱ्यो, टिकट छाप्नै पऱ्यो, बिक्री बिगरमा गर्नै पऱ्यो, त्यो कसले गर्ने?
गाह्रो छ। फेरि सम्भव।
त्यस कारणले अहिलेको जिरो लेभलमा गएर हामी गऱ्यो। स्कुल कार्यक्रम प्यारेन्ट्सहरूलाई बोलाएर यसो देखाउने मात्रै भयो। त त्यो मतलब म रामप्रसादजीलाई नै भन्छु, प्रेमराजा महतलाई तपाईँहरूलाई म भन्छु, तपाईँहरू जति मिहिनेत गरेर प्र्याक्टिस गर्दै जानुहुन्छ तपाईँहरूको त्यति क्रिएसन निक्लिन्छ, नयाँ नयाँ कुराहरू निक्लिन्छ, नयाँ भाका निक्लिन्छ, नयाँ शब्द निक्लिएर खै त्यो कुरा कसले गर्ने?
फेरि दाइले भन्नुभयो नि अघि 322वटा एफएम अनि टेलिभिजनै अब करिब करिब चाहिँ 8-10वटा टेलिभिजनै भइसक्यो।
नेपाली गीतै नबजाइदिने
फेरि समस्या के भने अब भिजुअलका अगाडि अब अडियो
कसले बजाउने?
अलिक
त्यसै पनि
हामीलाई
पछि पऱ्यो।
माइनस भइसक्यो होइन।
फेरि हाम्रो अडियोको क्वालिटी नै छैन तपाईँको त्यो रेकर्डिङ। मैले तपाईँको अस्ति कान्तिपुरमा एउटा देखेको हेरेको, इन्डियाको एउटा गीतको भिजुअल बनाएको 9 करोड 60 लाख आइसी।
ओ my God, अब हामी त्यो कसरी सम्भव हुन्छ?
त अब त्यही 9 करोड 60 लाखमा तपाईँ पनि गाएको हो, हाम्रो प्रेम भाइ पनि गाएको, म पनि 9 करोड 60 लाख एउटा गीत गाउने कि नगाउने? These are the things. अब त्यस कारण मैले अमेरिका पनि अध्ययन के गरिरहेको छु, मैले के देखेको छु रामप्रसादजी, यी पनि तपाईँहरूले के त यहाँ तपाईँहरूको गीतहरू आएका, नेपालबाट आएका गीतहरू के जेन्युन हुन् त? डुप्लिकेट छन्।
चोरीका गीतहरू छन्।
सबै भनौँ न कपिराइट नियम छ, तर कपिराइट नियम भए पनि अब एकदमै गाह्रो छ।
त्यो यहाँ आएर के पनि गरेको छैन, भएको छैन। यो डुप्लिकेट गीतहरू, अब डुप्लिकेट गीत त चल्यो, त्यो कलाकारले पायो त? पाएको छैन, अर्कोले कताबाट खाइदियो।
बिचमा अर्कोले चाहिँ दर मारे।
त्यस कारणले यी कुराहरू त खोतलेर हेर्नु त। तर राष्ट्र राष्ट्रियताको हिसाबले गर्दा हामी नेपाली हौँ।
राइट।
जब नेपाली भनेर बस्छौँ भने हाम्रा नेपालका मेचीदेखि महाकालीका, तराईदेखि हिमालसम्म सबै गीतहरू, भाषाहरू, शब्दहरू त हाम्रा चलन चल्ती रीतिरिवाजका त हाम्रै हुन्। खै त्यसलाई बचाउने नै हामीले मिहिनेत गरेनौँ। र दर्शकले पनि यो हाम्रो नेपाली गीत ओहो प्रेमले गाइदियो, ओहो गाएछ अमेरिका आएर कति राम्रो गीत भनेर एउटाले भनिदियोस्, कमसेकम मिहिनेत गरे अनुसार प्रेम भाइलाई या रामप्रसादजीलाई नाक खुलाउनु त मन लाग्छ नि।
राइट।
खान त जेसुकै गर्नु दुःख गरेर गरे, ओहो मेरो गीत चलेछ है सुनिदिँदो रहेछन् जनता, भोलि त त्यो आधार पनि हराएर जान थाल्यौँ भने। त्यस कारण मैले भने नि जस्तो एउटा गीतलाई 9 करोड 60 लाख आइसी खर्च गरेर त हाम्रो नेपालीको त क्यापेसिटी देख्दिनँ।
छैन।
त्यस कारण यी नै इत्यादि कुराहरूले गर्दाखेरि हामी तल दबिएर गएका हौँ जस्तो लाग्छ।
अब अमेरिकामा नि दाइ, जस्तो अहिले हामी थुप्रै कलाकार यहाँ अमेरिकामा पनि भइसक्यौँ र मैले चाहिँ यसो बुझ्दाखेरि रेकर्डिङ स्टुडियोहरू राख्नको निम्ति अनि हामीलाई रेकर्डिस्ट अनि सबै त्यो तारतम्य मिलाउन यहाँ चाहिँ एकदमै गाह्रो छ दाइ, किनभने कस्टली यहाँ होइन।
बजाउने बाजा बजाउने मान्छे नै चाहिएन नि,
पहिलो कुरो बाजा बजाउने मान्छेको गाह्रो, दोस्रो कुरो तपाईँ भने जस्तो रेकर्डिस्ट पाउन गाह्रो, तेस्रो कुरो हामीले यहाँ यदि रेकर्डिङ स्टुडियो खोल्ने हो भने चाहिँ यहीँको क्वालिटी चाहिँ सँग चाहिँ जुझ्न सक्नु पर्यो, त्यो चाहिँ एकदमै गाह्रो भइरहेछ।
चाहियो।
र जस्तो प्रेम दाई अहिले नेपाल जाँदै हुनुहुन्छ, नेपाल गएर एल्बमको तयारी गर्दै हुनुहुन्छ होइन, जस्तो भनौँ न दाई भनेको चाहिँ यहाँ कलाकारहरूमध्ये सबैभन्दा अगाडि आएको होइन, सबैलाई चाहिँ बाटो देखाउने अनि सबैको चाहिँ नि एउटा पथ प्रदर्शन गर्ने मान्छे हो। तर आफै पनि यहाँ अहिले पनि के हेर्नु परिरहेछ भन्दा 10-11 वर्षपछि पनि नेपाल गइएला र कहिले एल्बम निकाल्नु पाइएला भनेर चाहिँ हामीले कुर्नुपर्ने अवस्था छ।
रेकर्ड
अब यहाँ चाहिँ त्यो अलिकति गाह्रो चाहिँ गाह्रै देखियो होइन दाइ?
होइन होइन, गाह्रो भन्नाले नर्मली रेकर्ड मैले त एउटा अनुभव गरिसकेँ, रेकर्डै गर्नलाई गाह्रो छैन।
छैन।
रेकर्ड गर्ने बेलामा हाम्रा गीतका बाजाहरू
मा बज्नुपर्ने बाजा
बाजाहरू भएन।
बज्ने बाजाहरू चाहिँ नि यहाँ सम्पूर्ण उपलब्ध हुन सक्दैन। बजाउने मान्छे पनि छन् फेरि, नभएको नै होइन, कोही कोलोराडो, कोही क्यालिफोर्निया, कोही न्युयोर्क, कोही
जम्मै विभाजित
थलिया छन्।
बाल्टिमोर, कोही वासिङटन डिसी गरेर बसेका छन्। तर के भने त्यो मान्छेहरूलाई तान्ने खर्च, किनभने खर्च त जानै चाहियो, जहाजको खर्च चाहियो, मोटरको खर्च चाहियो, त्यो खर्चको कारणले गर्दा यो यहाँ गर्ने खर्चभन्दा खर्च गर्दा विशेष उहाँ ठिक हुन्छ भनेर हामी चाहिँ नि उता चाहिँ नि नेपालै जाने प्रयास पनि गरेका छौँ।
चाहियो।
र क्वालिटीको विषयमा नेपालमा पनि कम छैन अहिले, किन टेक्नोलोजी संसारभरि सानो होइन, ग्लोबल एउटा अब संसार सानो भइसक्यो, त्यसलाई हामी अमेरिकामा राम्रो नेपालमा नराम्रो भन्ने छँदै छैन।
क्वालिटी त एकदम राम्रो भइसक्यो,
तर त्यो कसरी युज गर्ने, कसरी हामीले त्यसलाई चाहिँ टेक्नोलोजीहरूलाई चाहिँ प्रयोग गर्ने भन्ने कुरा चाहिँ हामीले जान्नुपर्छ मेरो विचारमा त्यो। तर यहाँ हामीले एकदम प्रशस्त मात्रामा हामीले चाहेको बाजा पाइँदैन, त्यसैले हामी नेपाल जानुपर्छ
गाह्रो
एउटा म भाइको म समर्थन गरेर एउटा कुरा गरौँ।
भाइ। त्यही हो। एक मिनट है। हेलो
मैले वही नाना गीत 18 है 17 सालतिर मैले कलकत्तामा गएर गरेँ।
हेलो।
मादल बजाउने मान्छे छैन, इन्डिया त मादल बजाउनु पाइँदैन। अब त्यो मादल बजाउने मान्छे नभएको नेपाली गीत चल्दैन। होइन, हामी लोकगीत त त्यही नै हो कि मादल बजाउनु पऱ्यो कि सारङ्गी बजाउनु पऱ्यो कि मुरली बजाउनु पऱ्यो। त्यस कारणले अहिले यहाँ हामी अमेरिकामा देखेका छौँ, साथीभाइहरूले बेला हामीलाई मद्दत पनि गरेका छन्, तिनीहरूलाई भन्न केही मिल्दैन। तर छन् अहिले प्रेम भाइले भने जस्तै कोही न्युयोर्कमा बसेका छन्, कोही यहाँ छन्, त्यो सारा भेला गरेर रिहर्सलै गर्नु पऱ्यो। त्यो अनुसार रिहर्सल गरेर हामीले त्यो कलाकारहरूलाई त्यो पे गर्न सक्छौँ भन्ने पनि भन्न सकिँदैन। फेरि उनीहरू आइदिएर गरिदिएलान् भन्ने पनि छैन। तर काठमाडौँ गयो भने त स्वाट्ट एकै ठाउँ भेटिन्छ सबैजना। त्यस कारणले रेकर्डिङको लागि जहाँसम्म लाग्छ वेस्टर्नै पनि भाइको मैले देख्छु फिनल्यान्डवालाहरूले पनि त्यहाँ रेकर्ड गरेर देखाएको छु, अस्ट्रेलियनवालाहरू आएर किन सस्तो छ रेकर्डिङ स्टुडियो, बाजावालाहरू हामी सस्तो भेटाउँछौँ।
राइट।
त्यसले गर्दाखेरि चाहे पपकै गीत गाउँ चाहे अङ्ग्रेजीमै गीत गाए पनि रेकर्डिङ एक्सपिरियन्स चाहिँ यहाँको भन्दा उहाँ सस्तै हो। अब हामी नेपालीहरूको लागि त झन् आफ्नो भएको मनले चिता एउटा पञ्चे बाजा सनै राखौँ या सारङ्गी राखौँ या उहीँ पाइन्छ।
जे जस्तो राख्न पनि पाइयो।
त्यस कारणले यहाँभन्दा रेकर्डिङ उहाँ सस्तो भनेर चाहिँ प्रेम भाइले भनेको चाहिँ सत्य हो।
कुमार दाई धेरै धेरै धन्यवाद, तपाईँ आज यहाँ हामीसँग अमेरिकामा यसरी बसेर आफ्ना भावना सेयर गर्नुभयो।
हजुर भाइ।
अहिले भर्खर यहाँ प्रेमजीको एउटा इम्पोर्टेन्ट फोन आएर चाहिँ उहाँ चाहिँ बाहिर हुनुहुन्छ। प्रेम दाईको तर्फबाट, कुमार दाईको तर्फबाट आजको यो कुराकानीबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।